यिनीहरूले त यति राज्यलाई लुटे, यी त अपराधी हुन्। यिनीहरूले दसैँ पेस्की लिएको नलिएको यसको कुनै अर्थ छैन। जताबाट राज्य लुट्ने, दोहन गर्ने, सिद्ध्याउने र यो देशलाई नै सिद्ध्याउने यिनीहरूको गन्तव्य यो देखिन्छ। राज्यको ढिकुटीबाट कर खाएर, तलब खाएर यो हरकत गर्न यो त अपराध होइन। यो हरकत नै वस्तुतः भन्नु पऱ्यो लोकतन्त्रको विरुद्धमा हो। अब हामीले यो भन्यौँ नपाएको प्रतिक्रिया भन्ने लाल बुजकडहरू बजारभरि छन्, फेरि मुख छोड्छन्, जे मन लाग्यो त्यो भन्छन्। त्यस्ता चाहिँ डेढ अक्कलेहरू बजारभरि च्यापच्याप्ती छन्। अब यस्ता चाहिँ किल्लाहरू चाहिँ छिचोलेर हामीले कसरी विचार दिन सक्छौँ? यिनीहरूको खुट्टी हेर्दाखेरि यिनीहरूसँग त्यो लुर चाहिँ छैन। अब यस्ता ल्याङ्ग्राले अनि यो मानार्थ प्रधान सेनापति आदान प्रदानको प्रणाली रोक्न सक्छन् भनेर कल्पना गर्न सकिन्छ र? हामी दुई स्वतन्त्र मुलुक हौँ, एकअर्काको मानार्थ प्रधान सेनापति भइरहनुको के औचित्य छ र?
हो।
हामीलाई अप्ठ्यारो पऱ्यो कि नाकाबन्दी थोपर दिने, अप्ठ्यारो पऱ्यो कि लिम्पियाधुरा बल्झाइदिने, अप्ठ्यारो पऱ्यो कि सुस्ता बल्झाइदिने, अनि किन हामीले मानार्थ प्रधान सेनापति भइरहनु पर्ने? रियाक्सन हुन्छ, भोलि कालो झन्डा देखिन्छ। नेहरू आउँदा कालो झन्डा देखाउने जनताले अब अहिले छोड्दो हो।
डाक्टर साहब, हार्दिक स्वागत छ सुनौलो नेपालमा।
ल हस्, धन्यवाद।
डाक्टर साहब, सुरुवात चाहिँ कहाँबाट गरौँ भने यति बेला नेपालमा कोभिडको एकदमै सन्तासले आम जनताहरू सडकमा चाहिँ खाना खाने स्थिति आइरहेछ। आम जनताहरूको मागसहित तपाईँहरूले पनि बारम्बार अब चाहिँ सरकारले आफ्नो यो खर्च कटौतीतर्फ लागेर भए पनि यो देशको चाहिँ राजस्वलाई मात्रै खर्च मात्रै नगरेर अलिकति जम्मा गरेर गरिब दुखीलाई बाँड्नुपर्छ भन्ने आवाज व्यापक रूपमा उठाइरहनु भयो। आम जनता आवश्यकता पनि वास्तवमा त्यही हो। तर अहिले एकाएक यो दसैँको सन्दर्भमा चाहिँ प्रतिनिधि सभाका सांसदहरूको दसैँ खर्चको कुराहरू तपाईँहरूले पनि समाचारहरूमा सुनिरहनु भयो होला। केही सांसदहरूले फिर्ता गर्ने भनेर जुन किसिमको एउटा एक किसिमको वक्तव्य पनि निकाले, यसलाई पनि जोडौँ। र यो यस्तो यो कोभिडको बेलामा पनि चाडपर्व बाबतको अतिरिक्त सुविधा लिने मोह ती हाम्रा सांसदहरूलाई र दिने जुन किसिमको हाम्रो संसद सचिवालयले त्यति पनि एउटा निर्णय गर्न सक्ने, यो विषयमा केही टिप्पणी डाक्टर साहबको?
अब यो यसको दुईटा आयाम हुनसक्छ। एउटा त के भने दसैँ पेस्कीको प्रचलन छ त्यहाँ, एउटा यो भयो,
त्यो त गत वर्ष मन्त्री परिषदले गराउने नै निर्णय हो हुन त।
त्यसकारण त्यो अस्वाभाविक केही पनि होइन, एउटा पक्ष यो भयो। अनि अर्को पक्ष चाहिँ के भयो भने त्यो एउटा सांसद, मन्त्री, अधिकारीको एउटा गौरव र गरिमालाई धान्न नसक्ने पात्र र प्रवृत्तिहरूको त्यहाँ प्रभुत्व भएको कुराको द्योतक हो यो। तपाईँले घोडाघोडी नगरपालिकाको हिजोको वारदात तपाईँले देख्नुभयो। डिपुटी मेयर भइसकेको महिला चाहिँ भित्तामा टाँसिसकेको अभिलेख चाहिँ ढुङ्गाले हानिराखेकी थिइन्। अब यो प्रदेश नम्बर 5 मा जो हरकत गरे सांसदहरूले त्यो तपाईँले देख्नुभयो।
कुर्ची हाना।
अन्यत्र पनि असन्तुष्टि व्यक्त गर्ने जो तरिका यिनीहरूको यहाँ हामी हाउसमा पनि देख्छौँ, त्यो पनि हामीले देखिराखेका छौँ। त्यो जम्मै कुरा चाहिँ यिनीहरूलाई चाहिँ फुटपाथमा हिँड्दा हिँड्दै का मानिसहरूलाई टपक्क टिपेर उनीहरूलाई त्यहाँ पुर्याउने, त्यहाँ पुगिसकेपछि उनीहरूलाई रूपान्तरणको एउटा प्रक्रियामा लगेर लए तपाईँहरूको जिम्मेवारी यो छ, अब तपाईँहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा आइसक्नु भएको छ, तपाईँहरूको एउटा गरिमा बेग्लै हुन्छ, यसलाई तपाईँहरूले निर्वाह गर्नुपर्छ भनेर चाहिँ नेतृत्वले दीक्षित गर्नुपर्नेमा नेतृत्व फेरि गोकुल बाँसकोटा जस्तो छ। अब त्यो छाडापन र गैर जिम्मेवारी प्रवृत्तिको प्रभुत्वको कारणले यो खालको असंवेदनशीलता, किनभने मैले बारम्बार भनेको छु कोभिडको सन्दर्भमा इटालीले चाहिँ के गर्यो हाउसले भनेदेखि 1500 सदस्यको हाउस रहेछ त्यहाँ, त्यसले चाहिँ तुरुन्त घटाएर ल्याएर चाहिँ 630मा ल्यायो।
हो।
अब यही किसिमको खर्च कसरी के भन्ने विषयमा भारतको पनि, भुटानको पनि, अन्य मुलुकहरूको पनि आफ्नै किसिमको विधि उनीहरूले अवलम्बन गरेको यस्तो अभ्यास देखिन्छ। अब नेपालमा आउँदाखेरि चाहिँ यसलाई मध्यनजर गरेर उनीहरूले कुनै पनि कदम चालेको चाहिँ देखिँदैन। यसमा एउटा जस्तो मैले त के भनेको छु भनेदेखि जो 350 भन्दा बढी सदस्य जो दुई सदनात्मक सदन छ हाम्रो, यसमा अप्पर हाउसलाई त हामीले मैले देख्दा विघटनै गरिदिए हुन्छ, स्थगन नै गरिदिए हुन्छ। किनभने त्यहाँ चाहिँ चुनाव हारेका यस्ता खालका चाहिँ अनवान्टेड पात्रहरूलाई त्यहाँ लगेर परिपोषण गर्ने त्यो मञ्च रहेछ भन्ने कुरा स्थापित भयो। समानुपातिक इत्यादि हरेक ठाउँमा उनीहरूले त्यस्तो किसिमको नै हरकत गरेको देखियो। त्यसबाट त्यो समावेशी इत्यादि राष्ट्रिय सभाको जुन गरिमा हुन्छ त्यो गरिमा अनुकूल त्यसले आचरण नगरेको प्रष्टै देखिँदा त्यो हाउसको मैले देख्दा कामै छैन, त्यसलाई ड्रप आउट गरिदिनुपर्छ। एक नम्बर 2, जो 350 सदस्यभन्दा ठुलो चाहिँ जुन सदन छ यसलाई पनि डाइरेक्ट घटाएर बढीमा 150 नत्र भने 112-15मा झार्नुपर्छ, एउटा यो गर्नुपर्छ। नम्बर 3, जुन प्रादेशिक संरचना छ, प्रादेशिक संरचनाले पनि केही नगरेको हामीले प्रष्टै देख्यौँ।
यही कोभिडले ठ्याक्कै परीक्षण पुरा भयो।
ठ्याक्कै त्यो हामीले देखेपछि प्रादेशिक संरचनालाई पनि अहिले चाहिँ हामीले स्थगन गरिदिनुपर्छ। यो गर्ने बित्तिकै कति पैसा चाहिएको, हामीलाई जति पैसा यहाँ आइहाल्यो नि, किनभने यी सबै संरचनाहरू यिनीहरूले आफ्नो व्यक्तिगत फाइदाको लागि आफ्नो नाता कुल कुटुम्ब ज्वाइँ जेठान भाइ भतिजा स्वास्नी छोरी बुहारीलाई परिपूर्ण गर्नको लागि यिनीहरूले दुरुपयोग गरेको कुरा हामी प्रष्टै देखिराखेका छौँ।
हो।
यिनीहरूलाई अब त्यो गर्ने बित्तिकै प्रादेशिक संरचना हुने बित्तिकै प्रादेशिक योजना चाहियो, योजना आयोग चाहियो, प्रादेशिक प्रहरी चाहियो, अरू संरचनाहरू चाहिए। अब त्यो कसरी धान्ने त हामीले गर्दा के देखियो भनेदेखि हाम्रो ठुलो साधन स्रोत बजेट चाहिँ यसैमा खर्च भएको प्रष्टै देखियो। अब यस क्षणको रूपमा चाहिँ यी संरचनाहरूलाई प्रयोग गर्नुपर्ने मध्येको एउटा यो चाहिँ तपाईँले उठाएको दसैँ पेस्कीसँग सम्बन्धित कुरा छ। यसरी विवाद आउनुभन्दा अगाडि नै चाहिँ यसलाई एउटा नीति बनाइदिनु पर्थ्यो त्यहाँनिर, किनभने उनीहरूको जताबाट पनि राज्य लुट्ने भन्ने दुराशयभित्र थियो, चुप लागेर बसे।
हो।
जब आयो एक दुईजना त्यस्तै नारायण काजी टाइपका तलब पनि नलिने सुविधा पनि नलिने भन्नेवालाले होइन, उनीहरू आफै जनताबाट चाहिँ पराजित तत्त्वहरू हुन्, उनीहरू त्यहाँ गएर त्यहाँको कुनै पनि सुविधा लिनु नै लज्जास्पद छ। त त्यस्ता मान्छेले दसैँ पेस्की लिएनन् भनेर गुणगान गाउनुको के अर्थ हुन्छ?
आज भीमरावजीले फिर्ता गर्नुभयो, जनार्दनजीले फिर्ता गर्नुभयो।
अब भीमरावले व्यक्तिगत रूपमा फिर्ता गर्नुको त्यस्तो केही पनि अर्थ हुँदैन।
छैन छैन।
त्यसलाई मान्छेले चाहिँ स्याबास भाइ भन्दै भन्दैनन्, आफ्नो चट्टाबट्टाले भन्यो भने म भन्न सक्दिनँ, आम मान्छेले त्यसलाई स्याबास भन्दै भन्दैन, किनभने यिनीहरू बाध्य भएर यो ठाउँमा आइपुगे, सस्तो लोकप्रियताको लागि यो ठाउँमा आइपुगे भन्ने कुरा नै त्यसको सन्देश जान्छ।
हो।
ठिक छ, उहाँहरूको राम्रो आशय होला, तर मान्छे यो राम्रोको लागि आयो भनेर मान्न तत्परै छैन।
छैन।
जस्तो त्यो बेला म सम्झिरहेको छु, अर्जुन नरसिंह केसीले चाहिँ मन्त्री हुँदा के हुँदो रहेछ भने हरेक मन्त्रीलाई चाहिँ यो पूर्वाधार निर्माणको लागि एकमुष्ट 4 लाख 5 लाख फर्निचर इत्यादि भनेर चाहिँ दिने यस्तो प्रचलन हुँदो रहेछ। जस्तो मन्त्रीमण्डल विस्तार भयो, एउटा नयाँ मन्त्री आयो, फेरि दियो, पुरानो मन्त्रीले जे जति हुन्छ लियो घर गयो, यो चलन रहेछ। यिनीहरूले त यति राज्यलाई लुटे, यी त अपराधी हुन्। यिनीहरूले दसैँ पेस्की लिएको नलिएको यसको कुनै अर्थ छैन। त यो लोकतन्त्रको एउटा विरुद्धमा हुन्छ। अहिले लोकतन्त्रको विरुद्धमा त आलोचित जो आलोचक आवाजहरू छ त्यसलाई यिनीहरूले लोकतन्त्र विरोधी आवाज भनेर चित्त बुझाए आत्मरति गरिराखेका छन्। वस्तुतः यिनीहरूको आचरण जुन यो लोकतन्त्रको विरुद्ध छ, यिनीहरू योले लोकतन्त्र धरापमा, हिजो पनि यही हो, 17 सालमा पनि यही हो, 59 सालमा पनि यही हो, अहिले पनि त्यहाँ राजा छैन र होइन भने थर्कमान हुन्थे।
यो शासकहरूको यो शैली हो। हो
त्यस कारण सैनिक शासन सैनिक शासन भन्छन् नि यिनीहरू। त्यस कारणले यिनीहरूको यो हरकत नै वस्तुतः भन्नु पऱ्यो लोकतन्त्रको विरुद्धमा हो।
डाक्टर साहब, जब यति सानो कुरा पनि संसद सचिवालयका वरिष्ठ कर्मचारीहरू हुनुहुन्छ, हाम्रो राजनीतिक नेतृत्व पनि त्यत्तिकै शालीन, अलि त्यत्रो लडेर आएको छ, यति जाऊ पनि नियममा छ भनेर हेर्ने कि व्यवहारिकता त यो बेला हेर्न पर्ने हो नि, त्यति जाऊ पनि सोच्दैन हाम्रो संयन्त्रहरूले, होइन डाक्टर साहब?
अहिले नै हेर्नु न बाबु, जस्तो यो योगेश भट्टराईहरूले चाहिँ अनेक गरेर यो इन्टरनेसनल एयरपोर्टको ग्राउन्ड ह्यान्डलिङ चाहिँ यिनीहरूको यो यति समूह भने यिनीहरूको ग्याङभित्रको रहेछ क्या, यिनीहरूको पैसा व्यवस्थापन गर्ने त्यो संरचना हो त्यो भन्ने छ बाहिर आलोचना।
यति
कृत सङ्कल्पित, अब त्यत्रो युवा नेता नेवानीको भाग्य भविष्यको बर्खिलाप हुने गरी एउटा चाहिँ निजी कम्पनीलाई पोस्नु, त्यो पनि योगेश भट्टराई जस्तो मान्छेले सुहाउने कुरा हो। उनीहरूमा संवेदनशीलता नै हराइसक्यो, उनीहरूको राष्ट्रप्रेम भन्ने नै सिद्धिसक्यो, उनीहरू स्वार्थ प्रेम, निजी प्रेम यतातिर गइसके उनीहरू। सामुदायिकता भन्ने त यिनीहरूको सोचाइमा नै छैन। अब भनौँ न, अहिले अघि हामीले यो कुरा गऱ्यौँ, जस्तो नेवानी आफै मर्न आँटेको छ, त्यसको सम्पत्ति चाहिँ 56 अरब छ, 43 अरबको चाहिँ ऋण छ यो माथि।
मर्न आँटेको छ। चाइनाबाट आएका जहाज चाहिँ ग्राउन्डेड भइसके, त्यहाँभित्रका भ्रष्ट कर्मचारीहरूलाई पाल्दा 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 त्यो संस्था मर्न आँट्यो।
अर्को नयाँ जहाज चाहिन्छ भनेर।
अब नयाँ जहाजको चक्कर बिना, किनभने त्यो खालि त्यो कमिसनको चक्कर हो, थोत्रा यतिका जहाजहरू नेवानीमा हाल्ने, नयाँ जहाजहरू ग्राउन्डेड गराउने र पैसा लुडाउने, यो बाहेक यसमा कुनै दुराशय छैन। अब हुँदाहुँदै पनि यिनीहरूले के गरे भने कार्यकारी अध्यक्ष पनि छ, महाप्रबन्धक पनि छ। अब हामी यहाँ मितव्ययताको चाहिँ विषयमा छलफल गरिरहेको छौँ।
हो
सरकारको नियत नै मितव्यतातिर छैन। उनीहरू चाहिँ यो क्याबिनेटलाई अझ यिनीहरू ब्रेकडाउन गरेर अझ चाहिँ तोडफोड गरेर चाहिँ मन्त्री एकभन्दा अर्को, अब उपप्रधान अर्को उपप्रधान अर्को लुवाङ्गेलाई उपप्रधानमन्त्री बनाउने भन्दैछन्। त उनीहरूको चाहना नै यस्तो खालको छ। त्यसपछि मान्छेलाई यिनीहरूले दसैँ पेस्की लिउन् नलिउन्, केही गरून् नगरून्, जस्तो म भन्छु अघि भने प्रादेशिक संरचना चाहिँ स्थगन गर्नु पर्यो इत्यादि। कूटनीतिक जो नियोगहरू छन् यिनीहरू पनि हाम्रो 28-32वटा अहिले कूटनीतिक नियोगहरू छन्, यसलाई पनि झारेर 12-15मा ल्याउनुपर्छ।
हो।
कूटनीतिक नियोगहरूको घर भाडा बापत मात्रै हाम्रो वार्षिक चाहिँ 3 अरब जाँदो रहेछ। त जताबाट राज्य लुट्ने, दोहन गर्ने, सिद्ध्याउने र यो देशलाई नै सिद्ध्याउने यिनीहरूको गन्तव्य यो देखिन्छ। अब हामीले यो भन्यौँ नपाएको प्रतिक्रिया भन्ने लाल भुजकडहरू बजारभरि छन्, फेरि मुख छोड्छन्, जे मन लाग्यो त्यो भन्छन्। त्यस्ता चाहिँ डेढ अक्कलेहरू बजारभरि छ्याप छ्याप्ती छन्। अब यस्ता चाहिँ किल्लाहरू चाहिँ छिचोलेर हामीले कसरी विचार दिन सक्छौँ? यिनका टिभी रेडियो सबै यसरी प्रतिबन्धात्मक छन् र ग्याङ्स्टारिजम सिन्डिकेटालिजम गरेर एक थरीले मात्रै त्यसलाई यसरी कोपरेका छन् र हत्याएका छन्। हाम्रो आवाज नै त्यहाँबाट चाहिँ बाहिर जान पाउँदैन। अब यो सबै किल्लाहरू छिचोलेर अब बिचरा अहिले यो अनलाइनको सिस्टम केही आएको हुनाले कुनै न कुनै रूपमा हामीले हाम्रो विचारलाई चाहिँ सम्प्रेषण गर्न सकिरहेका छौँ, जनताहरू चाहिँ सुसूचित भइरहेका छन्। यति यिनीहरूलाई चाहिँ अहिले आँखा बिजाइराखेको छ, कताबाट यी संरचनाहरूलाई सिद्ध्याउँ भन्नेमा उनीहरू योजनाबद्ध लागिराखेका छन्। राज्यको ढिकुटीबाट कर खाएर तलब खाएर यो हरकत गर्न यो त अपराध होइन, तर यिनीहरू यतातिर नै भन्नु पऱ्यो कृत सङ्कल्पित भएर लागिराखेका छन्। एकजना व्यक्तिले, केही मानिसले अब यो देशलाई थाम्न बचाउन सकेला जस्तो मलाई लाग्न छोड्दै गइराखेको छ। अब दसैँ पेस्की इत्यादि भन्ने कुरा त मैले लेख्दा एकदम साधारण हो, यो त्यत्रो विषय, किन यिनीहरूको अविश्वसनीयता र यिनीहरूको बदनामीले गर्दाखेरि यिनीहरूलाई चाहिँ सोसियल मिडियाले लखेटेको हो।
हस् डाक्टर साहब, अब अर्को एउटा छोटो प्रसङ्ग, गाईभुइँ हल्ला चलेको सुरेन्द्र केसीले हाम्रो नेपाल सेनाको प्रधान सेनापतिसँग पनि भेट गर्नुभयो अरे। अब नेपाली सेनाले नै विज्ञप्ति निकालेर भनिरहेछ कि भारतीय सेनापति नेपालमा आउँदै हुन्छ भ्रमणमा भनेर। अब मैले चाहिँ डाक्टर साहबको त्यो नरमानेको नेपाल भ्रमण र डाक्टर साहबको हाम्रो प्रधान सेनापतिसँगको भेटघाटलाई चाहिँ त्यसको सन्दर्भसँग जोडेर कुराकानी गर्न सक्दिनँ। के थियो सर त्यस्तो वास्तविकता चाहिँ भेटघाटको?
होइन। यो त अब भारतीय प्रधान सेनापति नेपाल आउने भन्ने कार्यक्रम चाहिँ नेपाली सेनाको प्राविधिक रूपमा भए पनि त्यो नेपाल सरकारको
हो, आमन्त्रण।
कार्यक्रम हो। त्यो मानार्थ प्रधान सेनापतिको पदवी उताले पनि दिने यताले पनि दिने लामो परम्परा नेपाली सेनाको रहिआएको सर्वविदितै छ। त्यो सन्दर्भमा एउटा बौद्धिकको रूपमा के कस्तो हुन्छ होला भनेर प्रधान सेनापतिले मसँग विमर्श गर्न चाहनुभएको थियो। अब म सबैसँग भेटेर आइरहेको छु, राजासँग भेटेर आइरहेको छु, प्रधानमन्त्रीसँग भेटेर आइरहेको छु, भर्खरै डाक्टर शेखर कोइरालासँग मैले भेटेँ। दाङमा चाहिँ गङ्गा थारूको घरमा गएर 3 दिन बसेर आएँ। त्यहाँभन्दा अलि पर लोकेन्द्र विष्टको कृषि खेती भनेर भ्रमण पनि गरेँ। अब म त अब स्वतन्त्र मान्छे छु, व्यक्तिगत साथीभाइ इष्टमित्रहरूसँगको विचार आदान प्रदान, उनीहरूले पनि मबाट केही कुरा सूचना लिए भने उनीहरूबाट पनि म केही कुरा लिइराखेको हुन्छु होइन। अब मैले राजालाई भेटेँ दरबारिया भन्छन्, प्रधानमन्त्रीलाई भेट्यो एमाले भन्छन्, अर्कालाई भेट्यो फलानु भन्छन्। यहाँको त मनोवृत्ति नै त्यही छ। अब सेनासँग भेटेँ के भन्ने हुन्, तर असाधारण कुरा केही पनि होइन। अब देशको प्रधान सेनापतिले देशको एउटा बौद्धिक व्यक्तिसँग एउटा इन्फर्मल एउटा कफी खाउँ न, एउटा कफी टक गरौँ न भने मैले लेख्दा त्यो त्यत्रो रहस्यको विषय पनि होइन र मैले नभन्नुपर्ने कुरा पनि केही छैन, त्यो सबै खुला किताब जस्तै छ।
डाक्टर साहब, अब तपाईँ आएको मौकामा पनि गरिहालौँ, नेपाली सेनाको दुवैतर्फ मानार्थ पदवी दिने प्रचलन भारतमा र नेपालमा दुवै निकै लामो समय भयो, तर अहिले आएर काहीँ गाईभुइँ अब चाहिँ नेपालले एकतर्फी रूपमा भए पनि यो प्रचलनमा तोड्नुपर्छ भनेर जति पनि यो लिपुलेकको सन्दर्भमा भारतीय प्रधान सेनापतिको जुन किसिमको वक्तव्य आयो, त्यो वक्तव्यपछि चाहिँ नेपालले अब भारतीय सेनापतिलाई चाहिँ मानार्थ सेनापतिको दर्जा चाहिँ दिनु हुँदैन, यो चाहिँ प्रचलनै भए पनि ब्रेक गर्नुपर्छ भन्ने किसिमको आवाजहरू पनि उठाइरहेछन् र गाईँ यो भ्रमणको विरोध पनि आइरहेछ डाक्टर साहब, कि त्यो टाइम समय आएको हो, सम्भव हो कि होइन, तर सम्भव छ कि छैन त्यो प्रचलन चाहिँ हटाउनुको लागि, अनि हाम्रो सरकारले त्यो आँट गर्छ कि गर्दैन डाक्टर साहब?
अब यिनीहरूको खुट्टी हेर्दाखेरि यिनीहरूसँग त्यो लुर चाहिँ छैन।
आवश्यकता पनि हो कि होइन हाम्रो कुरा?
जस्तो इतिहासमा यो झनै 1792 एडीदेखिको हो, क्विनियल मिसन भन्थ्यो, सौगात प्रथा चाहिँ चीन सरकारसँग आदान प्रदान गर्ने
सौगात हो हो।
सौगात कोसेली सौगात आदान प्रदानको एउटा यस्तो सिस्टम थियो इतिहासमा। अनि यहाँबाट पनि सौगात जाने, उहाँबाट पनि सौगात आउने, हरेक वर्ष अथवा 5 वर्ष गरेर चाहिँ जाने यस्तो प्रचलन थियो। चान्चुन 1902 तिर आएर चन्द्र शमशेर राणा प्रधानमन्त्री थिए, त्यो प्रथा चाहिँ उनले रोकिदिए, रोकेको रोकै भयो। अब अहिले यसमा आउँ, अब मैले देख्दाखेरि यो रोक्नु वाञ्छनीय छ, तर सक्नु पर्यो। अब उनीहरूले चाहिँ त्यतातिर उनीहरूको ओरिएन्टेसन भए जस्तो लाग्दैन। जस्तो अब नाकाबन्दी विरोधी एउटा जनमत लिएर केपी ओली त्यहाँ पुगिराखेका छन्, तर उनको जुन कूटनयिकहरूको छनौट त्यसपछिका नीतिहरू छन् त्यतातिर लक्षित देखिँदैन।
त्यो त बारम्बार डाक्टर साहबले भन्दै आइरहनु।
जस्तो एउटा वैकल्पिक पारवहन इत्यादिको हाम्रो चाहिँ मनसाय त्यो थियो। चाइनासँग 8-10 वटा प्रोजेक्टमा भन्नुभयो केपी ओलीले नै चाइनाको भ्रमण गर्दाखेरि चाहिँ सम्झौता गरेको देखिन्छ, त्यसमा शून्य प्रगति छ। अब यस्ता ल्याङ्ग्राले अनि यो मानार्थ प्रधान सेनापति आदान प्रदानको प्रणाली रोक्न सक्छन् भनेर कल्पना गर्न सकिन्छ र?
हाम्रो त देशको आवश्यकता त हो, खुबी भयो हो कि होइन डाक्टर साहब?
होइन, यो यसको अर्थ छैन, किनभने हामी दुई स्वतन्त्र मुलुक हौँ, एकअर्काको मानार्थ प्रधान सेनापति भइरहनुको के औचित्य छ र?
हो, कूटनीति धेरै परिवर्तन भइसक्यो पहिलाभन्दा।
अब कि त्यसरी नै उसले हामीलाई माया गरेको हुनु पर्यो, हामीलाई अप्ठ्यारो पर्यो कि नाकाबन्दी थोपर्दिने, अप्ठ्यारो पर्यो कि लिम्पियाधुरा बल्झाइदिने, अप्ठ्यारो पर्यो कि सुस्ता बल्झाइदिने, अनि किन हामीले मानार्थ प्रधान सेनापति भइरहनु पर्ने?
हो हो।
त्यसको के अर्थ पनि हुनु पर्यो नि त। त्यो हिसाबले त म यसको औचित्य देख्दिनँ।
यो विषयमा नेपाली सेनाको प्रधान सेनापतिसँग तपाईँले केही सुझाव सल्लाह केही दिनुभयो यो विषय?
अब यो विषयमा त यसरी नै मैले त्यहाँ दिइनँ, तर मैले त्यहाँ के भने भनेदेखि 4-5 वटा सूत्रहरू मैले दिएँ। जस्तो लिम्पियाधुरा प्रकरणमा जुन हाम्रो भारतीय प्रधान सेनापतिले जे भनिराखेको छ त्यसलाई नेपाली जनताले राम्रो मानेका छैनन्, एक।
हो।
त्यसपछि जो सीमाङ्कन क्षेत्रमा हाम्रो लामो समयदेखि विवाद रहिरहेको छ, यो रहिरहनु राम्रो हुँदैन, दुई। अनि त्यसपछि नेपाली कामदारहरू विभिन्न समयमा विभिन्न प्रयोजनार्थ भारत जाँदा र फर्केर आउँदा जुन किसिमले लुटिनु, कुटिनु, पिटिनु परेको छ, यसले पनि नेपालीहरूको मन एकदमै कुँडिएको छ, तीन। त्यसपछि सीमा क्षेत्रमा किचलो कचपच हुनाले जस्तो अब गोविन्द गौतम लगायतका युवाहरू मारिनेसम्मको भन्नुभयो हरकत त्यहाँ हुने गरेको छ, क्षतिपूर्तिको प्रश्न चाहिँ सम्पादन हुन सकिरहेको छैन। फलस्वरूप समष्टिमा नै नेपाली जनमानस चाहिँ भारतीय शासकहरूप्रति एउटा वितृष्णा भावनाले हेर्छ।
भारत विरोधी जनभावना बिस्तारै बढिरहेछ,
फलस्वरूप भारत विरोधी जनभावना चाहिँ कहिले पनि घटेन।
घटेन।
उसले कतिपय क्षेत्रमा हामीलाई सरसहयोग गरेको कुरा त छँदैछ, तर उल्टो दोष चाहिँ भारतले खेप्नुपर्ने, आलोचित विवादित हुनुपर्ने। त्यसकारण कमान्डर इन चिफले चाहिँ कमान्डर इन चिफको लेभलमा यी जनगुनासाहरू हाम्रो जनमानसमा व्याप्त छन्। प्रधान सेनापतिका माध्यमबाट भन्नुभयो भारतीय संरचनामा यो पुर्याइदिनु दुई देशको सुसम्बन्धका दृष्टिकोणले चाहिँ राम्रो हुन्छ। यो खालको कुरा तपाईँले उठाउन सक्नुहुन्छ भने will be better. होइन भने अब यहाँ रियाक्सन हुन्छ, भोलि कालो झन्डा देखिन्छ, नेहरू आउँदा कालो झन्डा देखाउने जनताले अब अहिले छोड्दो, चेतनाको मात्रा पनि बढेको छ।
हो,
अब दुई दुईवटा नाकाबन्दी हामीले यति छोटो समयमा बेहोर्नु परिराखेको छ,
अस्ति भर्खर त्यस्तो अभिव्यक्ति छ, हाम्रो भूमिभन्दा अरू कसैको उक्साहटमा गऱ्यौ भन्छ उही सेनापति।
त्यो आइराखेको छ। भर्खरै चाहिँ प्रधानमन्त्रीले पाठ्य सामग्री रोक लगाइरहेबाट पनि केपी ओलीको कूटनीति नै युटर्न भइराखेको भनिराखेको छ, त यस्तो बेलामा त यो त गलतै मेसेज जाने कुरा हुन्छ। त्यसकारण सफ्टली तपाईँले चाहिँ यो चिज why you are doing all this भनेर, जसले गर्दाखेरि चाहिँ एउटा दुर्भावना चाहिँ बढेको बढै छ। त यो कोणबाट विषयलाई त्यहाँ उठाउनु भयो भनेदेखि यो तपाईँको लागि राम्रो हुन्छ। नेपाली जनताको चाहिँ मनोभावना यो हो। म त नेपाली जनताको कुनै पार्टी इत्यादिबाट भन्दा पनि म नेपाली जनताको च्याम्पियनर भएको र नेपाली जनताको मनोभावना व्यक्त गर्ने बाणी भएको हुनाले नेपाली जनताको मनमा चाहिँ यो कुरा अड्केर बसिराखेको छ। यो तपाईँलाई, किनभने सबैले प्रधान सेनापतिलाई भेट्न पाउँदैनन्, सबैले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियका सूचना संयन्त्रहरूमा पनि पहुँच पाउँदैनन्। अब मैले सौभाग्यले त्यो पहुँच पाइराखेको छु भने म तपाईँसँग डेफिनेटली यही नै कुरा भन्छु। त यो कोणबाट तपाईँले विषयलाई उठाइदिन सक्दाखेरि तपाईँको छवि पनि उज्जवल हुन्छ, देशले पनि केही पेय पाउँछ, जनताहरूमा पनि ए हाम्रो सेनापतिले जे भए पनि, जस्तो नाकाबन्दी ताका पनि नेपाली सेनाले त्यहाँको सेनासँग गरेको द्विपक्षीय वार्ताबाट नै नाकाबन्दीबाट चाहिँ नेपाल त्यस्तो खालको भने त ठुलो क्रेडिट पायो नि सेनाले त।
हो, त्यो नाकाबन्दीको ब्रेकडाउन गर्नलाई चाहिँ हो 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 त्यति बेला त्यो हल्ला आयो। अब डाक्टर साहब, म ठ्याक्कै अहिले पनि आउँछु। तपाईँले नाकाबन्दीको प्रसङ्गमा सेनाको भूमिका भनिहाल्नुभयो। नाकाबन्दीको समयमा सेनाले त्यो भूमिका गरेको, अब अहिले नेपाल र भारतको क्षेत्र यो कूटनीतिक उसमा चाहिँ लगभग लगभग मौनता र शून्यताको स्थिति छ। हाम्रो त्यस्तो हामी आफूले तपाईँ हामीले थाहा पाउनु गरेर औपचारिक रूपमा काहीँ कतै वार्ता र टेबलमा बसेको हामी थाहा पाएका छैनौँ। भारतीय प्रधान सेनापतिको नेपाल भ्रमणपछि चाहिँ अहिले जुन किसिमले एउटा आइसोलेसनमा छ यो नेपाल र भारतको कूटनीतिक, यो भारतीय सेनापतिको भ्रमण पछाडि चाहिँ नेपाल र भारतको यो कूटनीतिक मौनता चाहिँ आइस ब्रेक आउन सक्ने सम्भावना के देख्नुहुन्छ डाक्टर साहब?
अनि यो त्यतातिर लक्षित छैन, किनभने
केही भूमिका हुन सक्छ कि सक्दैन?
होइन अब अफ the record उनीहरूले कुराकानी गर्न सक्छन्, तर के हुन्छ भनेदेखि यो चाहिँ तह तहको कुराकानीहरू हुने गर्छ कूटनीतिक क्षेत्रमा। अब यो भनेको चाहिँ सैनिक प्रधान सेनापति भए पनि अब यो कर्मचारी तहको कुरा हो नि त यो, अनि राजनीतिक तहको पनि होइन, फेरि यो त इन्टायरली प्रोफेसनल कुरासँग सम्बन्धित हुन्छ। यो धेरै नै संवेदनशील र जोखिमको कुरा पनि हुन्छ। सैन्य संरचना र डायलग भनेको चाहिँ त्यस्तो हुन्छ, सानो एउटा मिस्टेकले त उहाँ बन्दुक पड्किन्छ, त्यस्तो हो नि त यो त। सानो एउटा बोली जस्तो मात्रै होइन नि, बन्दुक र बोलीमा त ठुलो फरक हुन्छ। त्यसो भएको हुनाले उसलाई त्यो कार्यादेश नै हुँदैन। खालि के भने यताको प्रधान सेनापतिलाई उता मानार्थ प्रधान सेनापति, उताको प्रधान सेनापतिलाई यता मानार्थ सेनापति, यो त आदान प्रदानसँग मात्रै सम्बन्धित छ। अब यस्तो विषयलाई हामीले विवादित बनाउनु पनि उपयुक्त एउटा प्रक्रिया हुँदैन। अघि मैले भने नेपाली जनताको तर्फबाट सोच्दाखेरि यो प्रथालाई चाहिँ रोकिदिनु नेपाली जनताको चाहनाको अनुकूल होला भन्ने लाग्छ मलाई। तर यति नाममा चाहिँ दुई देशको सम्बन्धमै किचलो ल्याउनु पनि फेरि बुद्धिमत्तापूर्ण हुँदैन। लामो समयदेखिको यो एउटा परम्परागत कुरा छ। बिस्तारै हामीले हाम्रो हैसियत चाहिँ निर्माण गर्दै गएपछि स्वतः त्यस्ता कुराहरू चाहिँ निष्प्रयोजनशील हुँदै जान्छन् र इतिहासले नै त्यस्ता कुराहरूलाई किनारा लाउँदै जान्छ। जस्तो 18वटा चेकपोस्टहरू थिए यहाँ नेपालमा, राजा महेन्द्रले चाहिँ सम्बन्धलाई पनि भन्नुभयो बरकरार राख्दै, सम्बन्धलाई नखलबल्याउँदै कसरी कसरी ती चेकपोस्टहरूलाई यहाँबाट हटाएका थिए त, त्यो हो नि स्किल भनेको त।
सर्प पनि मर्यो, लट्ठी पनि भाँचियो।
त्यो तरिकाले चाहिँ हामीले मुलुकको पक्षमा चाहिँ काम गर्न सक्नुपर्छ। होइन त आजदेखि नआइज भनेर त त्यसबाट त के पे पाउँछ र मुलुकले, त्यो अपरिपक्व तरिका हुन्छ। त त्यो विधिबाट जानु युक्तिसङ्गत हुन्छ, अन्यथा चाहिँ त्यो चाहिँ के भने अपरिपक्व कदम हुन्छ। अपरिपक्व कदमको दिशातर्फ त हामीले मुलुकलाई लानु मैले देख्दा उपयुक्त हुँदैन। बिस्तारै हामीले हाम्रा जस्तो युरोपमा चाहिँ कस्तो छ, अब समग्र युरोपलाई चाहिँ उनीहरूले एउटा EU अन्तर्गत चाहिँ एउटा मुलुकका रूपमा विकास गर्न खोजिरहेछन् उनीहरूले।
मुद्रामा
अब इङ्ल्यान्ड बाहेक अरू जम्मै चाहिँ मुलुकहरू 27-28 मुलुकहरू चाहिँ एक ठाउँमा उनीहरू आबद्ध भइरहेको छन्।
27वटा देशहरू छन्।
म चाहिँ टर्की टु स्पेनसम्म चाहिँ म गाडीमा आफै हिँडेको थिएँ, काहीँ पनि रोकटोक छैन, केही पनि, काहीँ भिसा पासपोर्ट कसले के हेर्दै हेर्दैन, कहाँबाट आइस केबाट आइस पनि भन्दैन, काहीँ काहीँ जाउँ त जर्मनी जाउँ, मेरो चाहिँ मुकाम चाहिँ ब्रसेल थियो बेल्जियम, म चाहिँ कहिले चाहिँ फ्रान्स जान्थेँ, कहिले इटाली जान्थेँ, कहिले जर्मनी जान्थेँ, नो डिस्टर्बेन्सेस। त मुलुक त्यसरी चाहिँ युनिफाइड भइरहेछन् अहिले।
अब हामी यहाँ अर्कै राज्यको कुरा गर्छौँ, के के भन्छौँ, के के भन्छौँ यहाँ त हामी। अब यसमा हामीले चाहिँ के भने परिपक्वता ल्याउनुपर्छ, यसमा हामीले पुनर्विचार गर्नुपर्छ। जनतालाई कताबाट चाहिँ बढीभन्दा बढी चाहिँ सुख सुविधा, यहाँ जनतालाई फोकस गरेर हामीले चाहिँ काम कारबाही गर्नुपर्छ। जनतालाई टेन्सन दिने, जनतालाई दुःख दिने, जनतालाई एउटा औषध उपचार दिने। अहिले म सुन्दैछु त्यो विराटनगरको, लाहानको, कहाँ कहाँको अस्पतालहरू चाहिँ शून्य छ अरे, पारीबाट आउँदो रहेछन् त्यहाँ। अब मलाई के लागिरहेको थियो, हामी मात्रै इन्डिया जान्छौँ, फलानु जान्छौँ भन्ने लागिरहेको थियो। अब त्यो बोर्डर एरियामा त पारीकै बिरामीहरूले चाहिँ भरिपूर्ण हुँदो रहेछन् त भनेपछि उताबाट पनि त आउँछन् नि। कामदारको कुरा पनि त्यही छ।
छ,
इन्डियामा ठुलो रेमिटान्स जाने मुलुकमध्ये एउटा नेपाल पनि पर्छ।
पाँचौँ पर्छ सायद।
अनि सानो कन्ट्रिब्युसन इन्डियामाथि नेपालीहरूले मात्रै मागेर खाएको त होइन नि त, इन्डियनहरूले पनि यहाँबाट चाहिँ रेमिटान्स लैजान्छन्। फेरि हाम्रा पनि होइन केही छैन नि त, हाम्रो यहाँ त रोजगारीका केही बाटाहरू छन्। अहिले कोभिडमा हामीले देखिरहेको सबै मान्छेहरू मातृभूमिबाट फर्केर आए, बरु चाहिँ यिनीहरूले चाहिँ बोर्डरमा चाहिँ रोकेर नेपालीहरूलाई रुवाए, यिनीहरूले केही दिन यहाँ बसे, फेरि फर्केर उनीहरू उता जान बाध्य भएर के भने भने के भने उनीहरूले भने यहाँ मर्नु भनेको भोको पेट मर्नु रहेछ, त्यहाँ त बरु कमसेकम पेटभरि खाएर त मर्न पाइन्छ, बरु खान्छौँ उतै मर्छौँ भने राष्ट्रियता भनेको यसरी चाहिँ त यस्तो एउटा जहाँ परिवेश छ त्यहाँ राष्ट्रवादको विकास हुन सक्दैन नि।
यो दसैँको मुखमा जाँदैछ।
त्यो चाहिँ राष्ट्रवाद हुन्छ भनेर हामीले कति समयदेखि भन्दै आयौँ, तर राष्ट्रियताको सही एउटा अर्थ नै यो देशमा, किनभने अकर्मण्य र नालायक शासकहरू भएपछि नेतृत्वबाट केही पनि पाउँदो रहेछ क्या जनमानसले। अब बौद्धिक पनि भाट छ, एउटा स्वार्थको चक्करमा ऊ हिँडिरहेछ, मिडियाको कुरा पनि यही छ, जनताले सही सूचना पाउनै पाउँदैन। अब यो जो म विचार दिन खोज्दैछु, यिनका राष्ट्रिय स्तरका ब्रोडसिट, राष्ट्रिय स्तरका टिभी, रेडियो इत्यादिमा यो विचारले चाहिँ स्थानै पाउँदैन। त यो विधिबाट हामीले देशलाई चाहिँ खोक्रो बनाइरहेका छौँ। यो नगर, यसले समष्टिमा तिमीलाई स्पेसिफिक तिमीलाई लार्जली चाहिँ नेसनलाई नै पे गर्दैन, कसैले पनि मानेन। अब अहिले सबै चाहिँ छाती पिटेर रुने अवस्थामा पुग्यो। त हामीले मुलुकलाई चाहिँ समृद्धिको बाटोमा नलाँदा, एउटा राष्ट्रिय संस्कृति निर्माण गर्न नसक्दा त्यसको घातक र दीर्घकालीन असर के पर्न सक्छ भन्ने एउटा त्यो नेताले देख्न सक्नुपर्छ। नेतै चाहिँ छिचरो भयो, थेत्तरो भयो, गैरजिम्मेवार भयो, असंवेदनशील भयो भने, मूर्ख भयो भने, पथखोर भयो भने यस्तो कुरा हुन्छ
डाक्टर साहब, अब हालसालै यो स्थिर भनिएको सरकार पनि लगभग लगभग धेरैचोटि परिमार्जन हुँदै हुँदै आयो, अन्त प्रधानमन्त्री त हुँदै हुनुहुन्छ र मन्त्रीहरूको चाहिँ फेरबदल जुन किसिमले भयो यो पनि एक किसिमले अस्थिरता नै देखिरहेछ। भर्खरै पनि यो मन्त्री परिषद पुनर्गठन भयो, यसको सम्बन्धमा डाक्टर साहबको केही टिप्पणी छ अन्तिम?
होइन। यो चाहिँ जस्तो यिनीहरूले चाहिँ सुशासन र स्थिरताको लागि, सुशासन र समृद्धिको लागि स्थिर सरकार, पूर्ण बहुमतको सरकार हामीलाई आवश्यक भयो भन्ने एजेन्डा उठाए, हामीले लौ त भनिदियौँ।
हो हो
हामी सबै लागेर उनीहरूलाई चाहिँ दुई तिहाईको नजिक पुर्याइदियौँ। उपेन्द्र यादवलाई जबरजस्ती यिनीहरूले त्यहाँबाट लखेटेको मात्रै हो, अन्यथा त्यो दुई तिहाईमै थियो, दुई तिहाईले जे पनि गर्न सक्थ्यो।
थियो
तर यिनीहरूले अनेक प्रपञ्च गरेर त्यहाँबाट उपेन्द्र यादवलाई बाहिर जाने गराए होइन। अनि मधेसीको नाममा केही अवसरवादीहरूलाई त्यहाँ राखेर मधेसी अनुहार पनि देखाउने यो धन्दा त्यहाँ गरिराखेको छ। यसले मधेसका जनतामा कस्तो दुष्प्रभाव पर्छ भन्नेतिर यिनीहरूले सोचेकै छैन। एउटा कुरा यो हो। अर्को कुरा चाहिँ मैले सुरुमै के भनेको थिएँ भने गणित आजको प्रश्न होइन।
हो,
आजको प्रश्न भनेको चाहिँ आचरण र संस्कार हो। यस्तो आचरण र संस्कार जसलाई जनताले गौरव गर्न सकुन्, कार्यकर्ताले आत्मसात गर्न, ओ केपी ओली दुई तिहाईको सरकारमा आइकन कम्युनिस्टका 14 वर्ष जेल बसेका नेताहरू सत्तामा पुगेपछि हेर त हामीले कस्तो न्यानो पायौँ, यो भन्न सक्ने एउटा रिजल्ट दिने हैसियतमा यो सरकार पुग्नुपर्नेमा 2.5 वर्षको अन्तरालमा भन्नुभयो 11औँ मन्त्री पटक चाहिँ मन्त्रीमण्डल हालै विस्तारित भइराखेको छ।
हेरफेर भयो,
अझ टोपबहादुर दसैँ अगाडि नै उप प्रधानमन्त्री हुन्छन् भनेर यिनकै चाहिँ पिछलग्गुहरू
तिहारसम्म अर्को हुन्छ ग्यारेन्टी।
दुष्प्रचार गरिराखेका छन्। तिहारपछि त भयङ्करको विस्तार हुन्छ भनेर त उपनेता सुभाष नेमाङले नै भनिसके भनेपछि यिनको काम त केही रहेनछ। यो त नेपाली जनताले दिएको मेन्डेट नै होइन। यस्तैबाट बच्नको लागि हामीले चाहिँ यो बहुमत दिएका थियौँ, तर यिनीहरूको यो गोरखधन्दा त कहिले पनि सिद्धिएन। त्यस कारणले यिनीहरू बिल्कुल गैरजिम्मेवार, असंवेदनशील र सत्ताखोर तत्त्वहरू हुन्। यिनीहरूलाई केही भने पनि हुँदैन, गैँडाको छाडा यिनीहरू। यिनीहरू जताबाट नि आफू खाने, आफ्ना छोरी बुहारी स्वास्नीलाई पोस्ने, लाज घिन केही नलाग्ने, फेरि खुल्लम खुल्ला चाहिँ यो प्रवृत्तिलाई चाहिँ उनीहरू प्रवर्धन गर्ने। हामीले अनेक भन्यौँ, यिनका चाहिँ जो जुठेहरू हुन्छन् ती चाहिँ फेरि सुरेन्द्र केसी राजदूत हुन नपाएको प्रतिक्रिया भनेर तलबाट वाइँ वाइँ गरिदिने। यो जो एउटा दुष्प्रवृत्तिले आज हाम्रो देशलाई गाँजेको छ, यो ठुलो चुनौती हो। यसले हामीलाई कहाँ पुर्याउँछ अहिले यिनीहरूले अनुमान गर्न सकेका छैनन्। यिनीहरूले त अब निर्वाचनमा के हुन्छ भन्ने पनि यिनीहरूले अनुमान गर्न सकेका छैनन्। अब तर हामी योभन्दा बढी केही गर्न सक्दैनौँ। भर्खरै उपनिर्वाचन सम्पन्न देऊ न एक थप्पड भनेको थिएँ मैले, दिएनन्, त्यसो भने फल भोग्छन्। अब के गर्ने, हामी छाती चिरेर हनुमान जस्तो देखाउनु त्यो मिल्दो रहेछ भनिदिने हो।
जनतालाई अबको 5 वर्ष पनि यही हो त
अब भनौँ न, अब रामेको ठाउँमा श्यामे भन्ने कुरा मात्रै भयो। अब शेरबहादुर आउँछन्, शेरबहादुर पो केपी ओलीभन्दा कहाँ माथि छन् र?
छैन।
फेरि दनक भेट्छ नेपाली जनताले। त्यसो भने तिमीले छनौट गरेको बाटो यही हो भने मैले त देखाइदिने कुरा हो। अब त्यो बाटो हिँड्ने कि नहिँड्ने त्यो तिम्रो छनौटको कुरा हो।
डाक्टर साहब, अब हामी हिजोबाट लगभग नेपालमा दसैँ पनि सुरुवात भइसक्यो। डाक्टर साहबको के छ दसैँको माहौल चाहिँ के छ, कसरी मनाउनुहुन्छ, कहाँ जाएको अन्त्यमा यसै जिज्ञासा।
होइन, म त सादगीको पक्षमा हुँ। जसै दसैँ तिहार तिज अरू पर्वहरू जसरी मनाइन्छ म त्यसलाई समयअनुसार बनाउनु पर्छ भन्ने पक्षको हुँ। जस्तो काठमारको कुरा भयो, टिकाटालाका कुरा भए, तड्किला भड्किला विभिन्न किसिमको खाद्य पदार्थमा चाहिँ साधन स्रोत खर्च गर्ने कुरा, त्यसले ल्याउने चाहिँ एउटा विषम परिणाम, यो सबैलाई मध्यनजर गरेर हामीले खानपानमा सतर्कता अपनाउनुपर्छ, थोरै खानुपर्छ, तड्किलो भड्किलो हुनुहुन्न। मेरो त यो भनाइ हो। र चाहिँ ए दोहोरी लत्ता गर्ने, होहल्ला गर्ने, बाजा बजाउने, माइक बजाउने यो गर्छन् नि यहाँ त। यसले पार्ने जुन डिस्टर्बिङ हो, पर्यावरणमा पार्ने जुन असर हो, काम कारबाहीमा पार्ने असर हो, प्रदूषण जो पैदा गर्ने कुराहरू हो, कहीँबाट पनि यो युक्तियुक्त हुँदैन। त्यसकारण मेरो त सुझाव के छ भने हामीले चाडपर्व मनाउने जो विगतदेखिको हाम्रो चाहिँ अभ्यास छ यसमा पुनरावलोकन गरौँ। अङ्ग प्रदर्शन गर्ने, शरीर प्रदर्शन गर्ने, फेसनबाजी गर्ने, होहल्ला गर्ने चाडपर्वको नाममा यो त किमार्थ मैले देख्दा उपयुक्त हुँदैन। तर समाज चाहिँ त्यो बाटोतिर नै अग्रसर भइराखेको छ। अब कोभिडले त यसै पनि यी सब कुराहरू हाम्रो लागि उपयुक्त हुने छैन भन्ने कुरा जोरदार भन्नु पऱ्यो भाषामा मेसेज दिएकै छ। 700 भन्दा बढी मानिसहरू चाहिँ मृत्युवरण गर्न बाध्य भइसके, त्यसैलाई लिएर चाहिँ 3000 भन्दा बढी मान्छेको चाहिँ आत्महत्या भइसक्यो। बाढी छ, पहिरो छ, अरू कुराहरू छन्, सामाजिक अपराधहरू भइराखेका छन्, तेजाबका प्रकरण, बलात्कारका प्रकरण, समाज त अपराधीकरणतिर गइराखेको छ नि। यो सबै राज्यको जुन असक्षमता र अकर्मण्यता अनि उसको स्टेटमेन्टसिपको अभाव, राज्यलाई कमाउने एउटा संयन्त्र बनाउने जुन बाटो यो राज्य सत्ताले लियो, त्यसको कारणले उत्पन्न भएको यो विषम परिस्थिति हो। त्यसकारण म चाहन्छु कि र बडा दसैँ 2077 को उपलक्ष्यमा समेत मेरो शुभकामना चाहिँ के छ भने यो सबमा हामी पुनरावलोकन गरौँ न, पुनर्विचार गरौँ, एकले अर्काको चाडपर्वलाई चाहिँ रेस्पेक्ट गर्ने यो पनि गरौँ न, दसैँ बहिष्कार गरौँ, यो बाहुनको पर्व हो, यो चाहिँ हिन्दूको पर्व, जुन बवन्डर देख्छु म यहाँ, ए बाबा तिमी यो नमान, आफ्नो मान भइहाल्यो नि, ए अर्कालाई अपमान र बहिष्कार गर्नुपर्ने भन्ने चाहिँ झन्झटमा तिमी किन फस्छौ?
अर्कालाई अपमान चाहिँ नगर।
तिमी अर्काको बहिष्कार गरौँ भन्छौ भने अर्कोले पनि तिम्रो बहिष्कार गरौँ भन्छ भोलि, अनि यसले त त्यहाँ त विषम एउटा चाहिँ द्वन्द्व मुठभेड ल्याउने भयो भने यसबाट कसलाई फाइदा हुन्छ त? हामी सबैलाई थाहा छ 123 भाषाभाषी छौँ, 125 जात जाति छौँ, हाम्रा आफ्ना मूल्य मान्यताहरू छन्, प्रथा परम्पराहरू भन्नु पऱ्यो, चाडपर्वहरू छन्।
125 जाति हो।
त मनाऊ शान्तिपूर्वक सहिष्णुताका साथ, एकले अर्कालाई तलमाथि उचनिच गरेको भए पनि त्यो शासकले गरेको हो नि। म छेत्रीको छोरो हुँ, मलाई जनजातिसँग के गुनासो छ र? केही पनि गुनासो छैन। म त जनजातिको पक्षमा छु, मधेसीको पक्षमा छु, दलितको पक्षमा छु, महिलाको पक्षमा छु। तर त्यो नाममा असहिष्णु भावना त बवन्डर गर्दै हिँड्ने अधिकार कसैलाई पनि छैन नि, त्यो छुट कसैलाई पनि छैन नि। त शासकले मेरो जातको मान्छे त्यहाँ शासक छ, अनि कुनै अर्को गैर शासक जातिको समुदायमाथि उत्पीडन गराएको छ भने त्यसमा मेरो के योगदान हो त?
त्यो त हिजोको अधिनायकवादी हो, तानाशाही हो, जो पनि हो हो।
तिनीहरूले गरेको कुरा हो यो, यसको जिम्मेवारी तिनीहरू हुन्छन्। त्यो समुदाय नै कसरी हुन्छ? जस्तो छेत्री बाहुनकै पहाडेकै कुरा गर्ने भने
तर त्यो अहिले पाठ त बिस्तारै यिनीहरू हुन् भन्ने किसिम जुन किसिमको एउटा तब्काले त्यही हो भनेर जुन किसिमको सिकाइरहेको छ नि डाक्टर साहब, अभियान पनि चलिरहेको छ नि तपाईँले भन्नु होइन?
त्यही मैले खण्डन गर्न खोजिरहेको छु। जस्तो अब भनौँ न, अब सबैभन्दा बढी क्षेत्री बाहुनकै कुरा गर्ने भने सबभन्दा ठुलो क्षेत्री बाहुनको बसोबास भएको भूगोल भनेको त कर्णाली हो नि।
कर्णाली प्रदेश हो।
सबभन्दा उत्पीडित त त्यहाँका मान्छे छन्। अनि क्षेत्री बाहुन नै शोषक छ, पहाडे नै शोषक छ भन्ने कुरा आफै गल्ती छ नि। त तराई क्षेत्रमा जति पनि नेपालीहरू बसोबास गरिराखेका छन्, दलितै भए पनि पहाडको दलितभन्दा त तराईको दलित अलिकति सुविधामा छ नि, एक गाँस त खान्छ नि त्यसले बिचरा। पहाडको दलितले त्यो सुविधा पनि पाइरहेको छैन। अनि पहाडे नै शोषक भन्ने त दृष्टिकोणै गलत छ नि। त्यस कारण यो गलत दृष्टिकोणबाट पनि हामी चाहिँ मुक्त हुनु। यो चाहिँ अमुक जाति अमुक जाति बिचको द्वन्द्व होइन, अमुक जातिभित्रका विभेदकारी प्रवृत्ति र अमुक जातिका भित्रका विभेदकारी प्रवृत्तिका बिचको द्वन्द्व हो यो।
शासकहरू
तराईमा पनि शोषण छैन, तराईमा जातभेद छैन, अझ बढी छुवाछुत र चाहिँ महिला विरुद्धको हिंसा, यो दहेज इत्यादिबाट चाहिँ महिलाहरूले प्रताडित हुनुपर्ने हिंसा पहाडमा भन्दा कैयौँ गुणा बढी त तल छ।
छ।
पहाडको भन्दा खराब छुवाछुतको पद्धति तल छ। अनि यो मधेसमा चाहिँ कुनै किसिमको विभेद छैन, शोषण छैन भन्ने कुरा सत्यसँग मेलै खाँदैन। यो त त्यहाँका विभेदकारी तत्त्व र माथिका विभेदकारी तत्त्वको बिचको घर्षण हो। त्यस बिचबाट भन्नु पऱ्यो हामीले एउटा सही र प्रगतिशील सोच, आचरण, व्यवहार, जनमुखी, pro people pro nation tendency, यो को खोजी पो आजको प्रश्न हो। तर नेतृत्व यो भन्दै भन्दैन, कहिले यो जातिलाई उचाल्छ, कहिले यो गर्छ, कहिले फलानु भन्छ। यो नेतृत्वको कारणले यस्तो भइराखेको छ र आम मानिसहरू चाहिँ मिसलिड भइराखेका छन्। म चाहन्छु कि बडा दसैँले यतातर्फ पनि आम नेपालीहरूलाई सोच्नेतर्फ चाहिँ उत्प्रेरित गरून्। यो विद्वेषको यो खेती गरेर यस्तै समस्या समाधानको लागि त हामीले द्वितीयवटा संविधान सभा बेहोर्यौँ। ती समस्या अहिले पनि रहिरहने भए हामीले त्यो सेतो हात्ती किन पाल्नुपर्ने, जसले गर्दा नेपालमाथि चाहिँ खरबौँको विदेशी ऋण थोपरिन पुग्यो। सबै नेपाली जन्मिँदै 45,000को आज ऋणभार बोक्दछन्।
टाउकोमा
केमा खर्च गरे त त्यसो भने यिनीहरूले त्यो कुरा? एक रुपियाँ पनि पाएन, जनतामाथि त ऋण मात्रै छ। यिनीहरू 2 करोडको गाडी चढ्छन्। यिनीहरू चाहिँ 850 भन्दा बढी चाहिँ प्रतिनिधिहरूले माथिल्लो तहका, त्यो पनि तलका सांसद माथिका सांसद गरेर 27-28 हजार त जनप्रतिनिधिहरू त्यहाँ चाहिँ भोज लगाएर मस्ती गरिरहेका हुन्छन्। अनि आम भारी बोक्नेले चाहिँ के पाए त? भन्छन् हामी चाहिँ कम्युनिस्टको सरकार हौँ, हाम्रो नामै कम्युनिस्ट पार्टी हो। हो त यो कम्युनिस्ट पार्टी, यो हो कम्युनिस्ट पार्टीको सरकार यो हो। यस्तोमा पो हामीले विमर्श गर्नुपर्छ, जनता प्रो पिपुल प्रो नेसन नीति लिएर आउनुपर्छ। यतातिर त हामीले एक दिन पनि छलफल गरेर न बौद्धिक वर्गले न मिडिया कसैले छलफलै गर्दैन कि यस्तोमा। खालि राम्रोलाई गुणगान गाउने, आफूलाई मन नपरेकोलाई चाहिँ भतर्सना गर्ने, निषेध गर्ने, आफ्नो मात्रै चाहिँ त्यहाँ एउटा लेख छाप्नु पऱ्यो भने पनि आफ्नै हुनुपर्ने। गोर्खापत्र हो, यी सबै दैनिक पत्रिका र गोर्खापत्र एउटै हुन्। त यो शैलीबाट जो हामी गइराखेका छौँ त्यसले सही सूचना तल मिलिराखेको छैन। सही सूचना दिनुपर्ने काम त स्वतन्त्र मिडिया भने त त्यो हो नि त। एउटाको भारी बोक्ने पनि कहिले स्वतन्त्र मिडिया हुन्छ? सम्पादकीय चाहिँ राज्य समावेशी भएन भनेर सम्प्रेषण गर्छ, त्यही पत्रिकामा उसले भनेको भन्दा अर्को मान्छेको लेखै छापिँदैन, अर्को समाचारै सम्प्रेषित हुँदैन। अनि त्यो सम्पादकीयको के सान्दर्भिकता भयो त? ऊ आफै एकाङ्गी छ, समावेशिताको कुरा गर्छ, भिन्न विचारलाई रेस्पेक्ट गर्नुपर्छ भन्छ, तर एक थरीभन्दा अरूको लेख रचनै त्यहाँ आउँदैन। त्यो त साह्रै ठुलो विसङ्गति हो नि। हो, यी सब कुराहरूमा चाहिँ हामीले स्वयंलाई केन्द्रित गर्दै अगाडि बढ्ने हो भने लोकतन्त्रको गुन्जाइस हुन्छ। लोकतन्त्र भनेकै त्यही हो, उसको सुन्दरतै त्यही हो। तर हामीले यसलाई चाहिँ मेकअप गरेर कुरूप बनायौँ। मेकअप वास्तविक अनुहारसँग मेल खाँदैन। एउटा घटना मैले सुनेको थिएँ, एउटाले वैवाहिक सम्बन्ध सम्पन्न गर्यो अनि भोलिपल्ट उसले अदालतमा डिभोर्स दिन गयो श्रीमतीलाई। किन भनेर भन्दा म माथि धोका भयो। के धोका भयो भन्दा त त्यो दुलहीलाई चाहिँ मेकअप गरेर यस्तो सुन्दर तरिकाले प्रस्तुत गरिएको रहेछ, त्यही सुन्दरतासँग मोहित भएर उसले विवाह गर्यो जो चाहिँ उनको वास्तविक अनुहार थिएन। त्यसकारण मलाई धोका भयो, म डिभोर्स दिन चाहन्छु। त्यही कुरा चाहिँ अहिले नेपाली समाजमा उनीहरूको जनयुद्ध भने, जनआन्दोलन भने, लोकतन्त्र भने, तर न जनयुद्ध अनुसारको, न जनआन्दोलन अनुसारको, न लोकतन्त्र अनुसारको आचरण यो समाजमा भयो। ठ्याक्कै उल्टो भयो। जस्तो स्वास्नीको ठाउँमा, नेताको ठाउँमा स्वास्नीलाई राष्ट्रपति बनाउने, छोराको ठाउँमा बुहारीलाई मन्त्री बनाउने, यो लोकतन्त्रको स्वभाव होइन नि। यस्तो लोकतन्त्र हुँदैन नि। तर यही लोकतन्त्र हो। यदि यसलाई लोकतन्त्र होइन भन्छस् भने तै प्रतिगामी होस् भनेर यिनीहरूले निषेध गर् त कहिलेसम्म गर्छन् त यिनीहरूले यस्तो कुरा?
सम्भव छैन नि। त यो सबै सोच्नेहरूलाई नवदुर्गा भवानीले पनि सद्बुद्धि दिउन् र यस्तो सोच्ने प्रवृत्तिबाट यो दसैँ पछाडि नेपाली जनसमुदाय चाहिँ मुक्त हुन सकोस्, एउटा सही र चिन्तनशील पद्धतिमा जान सकोस्। म तपाईँको लोकप्रिय माध्यमबाट समस्त देश विदेशमा रहेका नेपाली मात्रमा यही दसैँको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब।
नमस्ते।